देशमा उन्नतिको बिउ छर्नु छ।
नमस्ते, म योगेन्द्र गुरुङ, कमल ४। यसपालि मैले नयाँ प्रविधि मेकानिकल ट्रान्सप्लान्टरबाट लगभग एक बिघामा मैले 35 केजी हर्दिनाथ जातको धान लगाएको थिएँ मैले। र त्यो 35 केजीले पनि एक बिघा पनि उब्रिएको, थोरै उब्रिएको थियो। मैले यो काटेको देखिराख्नु भएको छ तपाईँले फिल्म। मैले यो माघ 10 गते बिउ भिजाएको थिएँ। त्यस पछाडि मैले फागुन 15 र 16 दुई दिन लगाएर मेकानिकल ट्रान्सप्लान्टमा यो साना किसान लखनपुरको सहयोगमा मैले यो एक बिघा, लगभग एक बिघामा मैले यो देखिराख्नु भएको ठाउँमा मैले मेकानिकल ट्रान्सप्लान्टरबाट यो हर्दिनाथ धान लगाएको थिएँ। नयाँ प्रविधि कस्तो हुँदो रहेछ भनेर अनुभव लिनुको लागि पनि। र यो मलहरू पनि त्यति मैले लाउन सकिरहेको थिइनँ यसमा। र धान मैले लगभग 70 मनको अनुमान गरेको थिएँ मल पानीको हिसाबले गर्दाखेरि। र हिजो मात्रै मैले यो धान हार्भेस्टरबाट काटेँ र मैले 91 मन धान फलाएँ। मैले सोचेभन्दा 20 मन जस्तो अलिक बेसी धान, योपालि धानको भाउ पनि राम्रै पायो होइन, राम्रै छ। अनि यो मेकानिकल ट्रान्सप्लान्टर गर्दाखेरि हामीलाई अलिकति अलिक सहज पनि हुँदो रहेछ। तर यसको लागि गराहरू चाहिँ अलिक ठुलो ठुलो बनाउनु पर्दो रहेछ, अनि गराहरू टक्क मिलेको हुनुपर्दो रहेछ। यसको बेर्ना चाहिँ, हर्दिनाथको बेर्ना चाहिँ जाडो मौसममा सानै छोटो हुने भनेकोले पानीमा डुब्छ कि भनेर यसलाई चाहिँ स्याहार धेरै गर्नुपर्ने रहेछ। र यो पुरानो भन्दा अहिले नयाँ प्रविधिहरू आइराखेको छ। यो नयाँ प्रविधि अपनाउँदाखेरि मलाई चाहिँ फाइदै लाग्यो होइन। ल, धन्यवाद तपाईँहरूलाई।